दुई दल एकीकरण भएको 2.5 वर्षमै फुटेर एकता गरेकोमा अहिले पछुताइरहेका छन्। उनीहरूको एकता र पछुताइले मुलुकमा राजनीतिक अस्थिरता निम्ति आएको छ। यही बेला शुक्रबार अर्का दुई दलबीच एकता भएको छ। 2077 वैशाख 10 गते मध्यरातमा समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीच एकता भई बनेको जनता समाजवादी पार्टी नेपालसँग शुक्रबार नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी पार्टीले एकता गरेको हो। बाबुराम भट्टराई र उपेन्द्र यादवको समाजवादी पार्टी नेपाल र महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा, महेन्द्र राय यादव र राजकिशोर यादव लगायतको नेतृत्वको राष्ट्रिय जनता पार्टी नेपाल भएको दुई दल एक भएका थिए। शुक्रबार दुवै पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा ललितपुरमा एक कार्यक्रमको आयोजना गरी एकीकृत मार्क्सवादी पार्टीसँग एकता गरिएको हो। विघटित प्रतिनिधि सभामा 34 र राष्ट्रिय सभामा 3 जना सांसद रहेको जसपाको एकीकरण प्रक्रिया अझै टुङ्गिन सकिरहेको थिएन। एकता घोषणा कार्यक्रममा बोल्दै नेताहरूले नेपालमा लामो समयदेखि चलिआएको लोकतान्त्रिक आन्दोलनमा श्रमजीवी जनता र उत्पीडित राष्ट्रियता, महिला र शिल्पी समुदायको मुक्ति आन्दोलनलाई एकताले शक्ति प्रदान गर्ने बताएका छन्।
समाज गतिशील हुन्छ र आजको समाजको माग के छ कि योग्यता, क्षमता, दक्षताको आधारमा उसले चाहिँ आफ्नो स्थान पाउनुपर्छ र हाम्रो सङ्घर्ष चाहिँ त्यसैको लागि हो।
सबै संगठन समूह पार्टीहरूलाई हामी एकीकृत गर्ने अभियानमा लागेका छौँ र त्यसै क्रममा आज नेकपा एकीकृत मार्क्सवादी पार्टीसँग हामी एकता गरेका छौँ र यो क्रम आगामी दिनमा पनि जारी रहनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा दल विभाजन गर्न सहज पार्ने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधनको अध्यादेश ल्याएपछि रातारात राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकता भई जनता समाजवादी पार्टी नेपाल बनेको थियो। त्यसअघि राष्ट्रिय जनता पार्टी नेपाल राजपा, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी, महेन्द्र यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, राजकिशोर यादव नेतृत्वको मधेसी जनाधिकार फोरम गणतान्त्रिक, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी मिलेर बनेको थियो भने समाजवादी पार्टी नेपाल, संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपाल पार्टीको एकताबाट बनेको थियो। अहिले जसपामा अर्को दल थपिएको छ। विचार, सिद्धान्त र उद्देश्यको समानताका आधारमा भन्दै पटक पटक गरी झण्डै दर्जन दलहरूबीच एकता भई बनेको दल जसपाले अब नेपाली राजनीतिमा कस्तो स्थान लिन्छ, उसका एजेन्डा र योजनाले आगामी दिनमा उसको भविष्य बोल्नेछन्। तर अहिले पनि सरकारको जोड घटाउ भइरहेको बेला सरकारमा जानकै लागि फेरि जसपा फुट्न समेत पछि नपर्ने आशंकाका बीच पार्टी एकता हुनु अन्य राजनीतिक दलहरूका लागि टाउको दुखाइको विषय हो। भलै संविधान अनुसार प्रदेश 2 सरकारलाई चलाइरहेको होस् वा संघीय सरकारमा प्रतिनिधित्व गर्दै मन्त्री र संसदको माननीयको पद लिएको अवस्था होस्, तर जसपाले संविधानलाई अहिलेसम्म पनि स्वीकार गर्न सकेको छैन। जसपाले बोली र व्यवहारमा फरकपना देखाइरहेको छ। जनताका अगाडि संविधान जलाउन समेत पछि नपरेको जसपाका नेताले त्यही संविधानलाई टेकेर त्यसको सुविधा भने लिई नै रहेका छन्। संविधान संशोधन गर्नुपर्ने माग राख्नु र संविधान जलाउनु फरक विषय हुन्। जसपाले अहिले पनि संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा मनाउँछ, तर हालैका दिनमा भने आफूले स्वीकार नगरेको संविधानलाई नै आधार बनाउँदै प्रतिनिधि सभा विघटनको कदमको विरोधमा सडकमा उत्रिएर उसले आफ्नो छवि जनतामाझ थप उदाङ्गो पारेको छ।